लामो समयदेखि कागजमा मात्र सीमित बनेको रासायनिक मल कारखाना स्थापना गर्ने योजना फेरि राष्ट्रिय बहसको विषय बनेको छ। धान र कोदो खेतीको समयमा बजारमा मलको अभाव देखिएपछि फेरि यो विषयले चर्चा पाएको हो। पछिल्ला केही दिन यता प्रधानमन्त्री केपी शर्मा ओली मलको विषयलाई लिएर सक्रिय बनेका छन्। 28 साउनमा उनले मल आपूर्तिको समस्या तत्काल समाधान किन नगरेको भन्दै सम्बन्धित निकायको कार्यशैलीप्रति असन्तुष्टि जनाए।
मलको अभाव किन भयो? किनभने बढी सब्सिडी दिनुपर्ने भएको हुनाले कम ल्याइयो। अब एउटा कुरा के हो भनेदेखि तपाईँहरूको संस्था नै यसका लागि बनेको छ अनि मलको अभाव छ। तपाईँहरूको संस्थाले के काम गर्यो त? जवाबदेह। गाली त तपाईँको संस्थाले खाइराखेको छैन। अहिले अखबारहरूमा यताउता हेर्नुहोस् त, गाली त तपाईँहरूको संस्था त चुप लाएर मल आपूर्ति गर्न सकेको छैन, चुप लाएर बसेको छ। अनि नेताहरूले गाली खाएको छ, पार्टीहरूले गाली खाएका छन्, मन्त्रीले गाली खाएका छन्, गाली उहाँले खानुभएको छ। मलाई धेरै कुरा भन्दा पनि मल चाहियो क्या यहाँ।
प्रधानमन्त्री ओली यतिमा मात्र रोकिएनन्। उक्त निर्देशन दिएको केही दिनपछि नै गत मंगलबार फेरि उनले मल आपूर्ति तथा मल उत्पादन गर्ने उद्योग सञ्चालनबारे कृषि मन्त्री रामनाथ अधिकारी, वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी लगायत सरकारी अधिकारीहरूसँग छलफल गरेका छन्। प्रधानमन्त्री ओलीले छलफलमै मल कारखाना खोल्ने खाका तयार पार्न दुवै मन्त्रीलाई निर्देशन पनि दिए।
अरू कुरा भन्दा पनि मलाई मल चाहियो। अनि तपाईँहरूको संस्था छ, के भएर मल आउँदैन त? मैले गत वर्ष म प्रधानमन्त्री हुने बित्तिकै आइन्दा के के व्यवस्था गर्नुपर्छ गरौँ, मलको आपूर्तिमा कुनै कमी नहोस् भनेर मैले स्पष्ट रूपमा।
यस्तै बुधबार मन्त्री भण्डारीले उद्योग विभाग, आयल निगम, कृषि सामग्री कम्पनी र निजी क्षेत्रका प्रतिनिधि सहितको बैठक डाकेर मल उत्पादन, लगानीकर्ता, प्रविधि र बजार व्यवस्थापन बारे छलफल गरेका छन्। हुन त प्रधानमन्त्री ओलीले मल कारखाना सञ्चालन गर्ने विषयमा पहिलो पटक चासो देखाएका भने होइनन्। सरकारले 4 दशकभन्दा लामो अवधिमा विभिन्न देशसँग सम्झौता, सम्भाव्यता अध्ययन र प्रस्तावको श्रृङ्खला चलिरहे पनि नेपालमा अझै मल उत्पादन गर्ने कारखाना स्थापनाको काम अन्योलमै छ। कारखाना स्थापनाका लागि 100 अर्ब रुपैयाँ भन्दा बढी लागत लाग्ने अनुमान गरिएको छ। मल उत्पादन उद्योग सञ्चालन गर्न सरकारलाई लगानी जुटाउन कठिनाई भइरहेको अवस्थामा लगानी गर्न भारत सरकार स्वामित्वको इन्डियन आयल कर्पोरेसन इच्छुक देखिएको पनि चर्चा सुरु भएको छ। यद्यपि रासायनिक मल कारखाना खोल्ने विषयमा विज्ञहरू दुई ध्रुवमा विभाजित छन्। एकातर्फ मल कारखाना खोलेर कृषिमा आत्मनिर्भर बन्नुपर्छ भन्ने आवाज उठिरहेको छ। अर्कोतर्फ विज्ञहरू रासायनिक मल कारखाना खोल्नु हुँदैन भन्ने तर्क गर्दै आएका छन्। नेपालका लागि रासायनिक मलको तुलनामा प्राङ्गारिक खेती, जैविक मल कारखाना स्थापना राम्रो विकल्प हुने बताउँछन् कृषि विज्ञ कृष्ण प्रसाद पौडेल।
मैले के भन्छु भनेदेखि त्यो चाहिँ हाम्रो माटोको लागि र त्यो माटोबाट उब्जनी हुने कुरा खानेकुराका लागि त्यो राम्रो हो भनेर कसैले भन्छ भने त्यो खुलो भयो। अब मैले त्यसैले के भन्छु भने जसले कारखाना खोल्न पर्छ भनेका छन् अब उनीहरूलाई यो मेरो प्रश्न
हजुर।
होइन। अब हामी त अब ठुलै अधिकारी भयौँ, हामीले जे बोलिदिए पनि हुन्छ, यिनलाई त के थाहा छ र भनेर भन्न खोज्या हो भनेदेखि
हजुर।
मैले भन्ने के हो भने अब अहिले उनीहरू सत्तासीन छन्, त्यसमा मान्छेलाई बिख खुवाए पनि भएको छ, खुवाइराखेका छन्, माटो मार्दा पनि भएको छ, मारिराखेका छन्।
हजुर।
अब त्यही गर्न दिने हो भने त खोल्न दिउँ, होइन भने यो रासायनिक मल कारखाना खोल्ने कुरा एकदमै घातक छ।
हजुर।
अब त्यसो भनिरहँदा मैले एउटा थप्नुपर्ने के हो भने त्यसो भए के गर्ने त भनेर भन्यो कसैले भने मैले के भन्छु भने अब आजको आजै सबै रासायनिक मल खेतबारीमा बन्द गर भन्न चाहिँ म सक्दिनँ अहिले, किनभने अब यही बिख हालेको भए पनि खान नपाउने होइन, भोलि नै खान नपाएर मर्ने स्थिति छ भनेपछि अब कम्तीमा 2 दिन भए पनि बढी बाँचोस् भन्न पर्यो भनेपछि अब त्यो हाल्दै भए पनि बिखै भए पनि खाऊ भन्नु पर्यो।
हजुर।
अब त्यो चाहिँ एक खालको नैतिक प्रश्न हो। म के भन्छु भने हामी त्यो उल्टो बाटो जाने कुरै नगरौँ।
मैले त्यसैले तपाईँलाई अहिले दोहोऱ्याएर भन्छु, कोही छ एकजना कि यो कृत्रिम मल कारखाना खोल्ने कुरालाई राम्रो भन्नलाई त उसले त्यो मल राम्रो चिज हो भन्नु पर्यो नि।
हजुर।
त्यो राम्रो हो भन्ने कोही छ भने एकजना हो, उसँग म कुरा गर्न तयार छु
हजुर।
है। त्यसले गर्दा मैले के भन्छु भने यो मेरो चुनौती पनि हो नेताहरूलाई, यसका विज्ञहरूलाई। अब त्यो मेरो मात्रै चुनौती होइन, संसारभरि अहिले सबै मान्छेले यही कृत्रिम रसायनका कारणले माटो मरिरहेछ, खानेकुरा बिग्रिरहेका छ, यो बाटो गलत हो भनेर सबै संसारभरिका मान्छे फर्किँदै गर्दा अब हामी चाहिँ यस्तो उत्ताउलो बाटो लिन्छौँ र अब यहाँहरूले अब त्यसैमा प्रश्न सोध्नुहुन्छ होइन। अब यो त हाम्रो समाजको दुर्भाग्य हो, विडम्बना हो भन्ने लाग्छ।
हजुर।
धान, मकै, गहुँ, कोदो जस्ता मुख्य अन्नबाली उत्पादनमा मल अत्यावश्यक हुन्छ, तर वर्षेनी देखिने अभावले किसान निराश छन्। प्रधानमन्त्री ओलीले फेरि मल कारखाना खोल्ने चासो देखाएपछि यो विषयले राजनीतिक र जनस्तरमा अपेक्षा जगाएको छ। तर विगत झैं चर्चा मात्रै काम शून्य हुने हो कि भन्ने चिन्ता पनि उत्तिकै छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।